बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लाग्यो पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
को खाई को खाई भन्दै खुवाउनु हुन्थ्यो आमा आफू भोकै।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि हामी दुईजना साथी हो। अब उछल्ला।
भुल्दिनु ए साथी, बिस्तारा एउटै भएसी पक्कै गोडाले लाग्यो कि।
है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
छैन, उयो घरै थाहा छैन अनि कहाँ खोज्नु त।
नयाँ सुरुवाल किन्नु भएको रहेछ जस्तो छ यो।
यो जस्तै उहाँहरू काठमाडौँ गयो, काठमाडौँ अनि मलाई कोसेली ल्याइदिएको नलाइकन मैले चाहिँ अनि कहाँ कहाँ रोपिताहरू यसो हेर्नु जाँदाखेरि ल्याउनु पर्छ भनेर झोलाभित्र हालेर राख्यो, अनि आजै मात्रै लगाएको। नारायणघाट पनि एकदम ठुलो सहर रहेछ है। नाम चाहिँ सुनेको नारायणघाट भनेर, देखेको चाहिँ कहिले पनि देखेन। झन् आफ्नै गाउँमा पुग्दाखेरि त म के हुन्छ होला है। यो बनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ पो बल्झेछ।
यो वनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
एकदम आफूलाई
यो वनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ।
धनियाँहरूको चाहिँ पोल्दो रहेछ है सबै। पोल्यो भने अनि त्यो धुवाँ उठ्दछ, त्यो धुवाँ चाहिँ अनि माथि स्वर्गमा जान्छ भनेर भन्छ। उनीहरूको चाहिँ पोल्छ, अर्काको चाहिँ नभएको चाहिँ अलिक गरिब चाहिँ गाडिदिन्छ। म पनि त्यहीँ त्यस्तै गाउँमा, त्यही गाउँमा मऱ्यो भने यस्तै होला भनेर सम्झिन्छ कि म चाहिँ कहिले कहिले।
सुख दुःख यस्तै छ जङ्गलको बिचमा।
मिठो हुँदैन होला हेर्नु, मिठो हुन्छ है।
हजुर,
यसो हेर्दाखेरि नरिवल जस्तै देख्छ, फेरि भित्र पानी छ, के हो? नरिवल त होइन,
नरिवलै हो, तर यो पानीको लागि मात्रै हो क्या। हजुर, जाप भन्छ, जापमा पानी मात्रै हुन्छ।
छ्याङ आएको जस्तो भयो मलाई त। छ्याङ जस्तो लाग्छ, जस्तो लाग्नु त लाग्दैन है।
ग्यारेन्टी छ, लाग्दैन।
खाने जाने के हो, छ्याङको जस्तो आयो क्या, नलाग्ने कि। कहिले कहिले त अनि घरमा पुगेको सपना पनि देख्थ्यो भनेको, यस्तो मिठो सपना देखिरहेको क्या मैले। आमा हो कि बाउको हो कि के भयो सपना देखेर अनि के भयो, चसक्कै बिउजिँदाखेरि त अनि ओछ्यानमै रुन मन लाग्यो क्या। अनि मैले त्यसपछि अनि अब चाहिँ भेट्छ कि जस्तो लाग्यो क्या। अब आमा त बुढो भएर बुढी भएर अब छैन भने पनि दाजुभाइ त हुनसक्छ नि त होइन, एउटा न एउटा त छ कि त्यहाँ। नमस्ते बाजे, कहाँ लानु बाङ्? ए बाजे, यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री।
मुक्तान झाँक्री।
मोक्तान झाँक्री अहिले पाहाड पुगेको छ। हजुर, भोजपुर होला।
भोजपुर? भोजपुर होइन,
पूर्व पहाड।
उहाँको त छोरा ठाउँकै छ, चिम्से।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा।
चाहिँ आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला।
आमा एउटा कान्छी आमा तल बिगाउनको सक्नु भएन। कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
त्यही हो। अब दिदी कता जानुभयो?
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ हो।
ज्वाइँ हो?
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
छोरा कान्छीपट्टिको।
कान्छीपट्टिको छोरा भन्नाले कतै?
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको?
अँ, म काठमाडौँमा हराएको। अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ।
अहिले कसैले पनि जिउँदो छ भन्दैन अनि।
हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ।
मऱ्यो नै भनेको सबैले, तर यसो क्रिया चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
हजुर, बोलाइदिनु न। पानी छैन।
दाइ पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
कुन जन्ममा के पाप गरे सोध्न मन लाग्छ, माया बोक्ने मुटु नै काटे।
अहिले कति वर्षको हुनुभयो?
अहिले त म वर्ष त्यति उयो थाहा छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै
को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
उहाँको आमा छ, बाउ छ, भाइ छ।
मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि देखेन।
यही हो, हेर्नुहुन्छ।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला?
पिपलको छायालाई सम्झी आमा तिम्रो मायालाई सम्झी, ओ पिपलको छायालाई सम्झी।
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरुवाई कस्तो खै।
आमा तिम्रो मायालाई सम्झी फर्की आउँदैछु म आफ्नै जन्म ठाउँमा, सुन्दर आफ्नै प्यारो गाउँमा, यही जन्मे हुर्के यही मर्न पाउँ।
हिमालतिरै पुग्यौँ भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कसरी आइपुग्नु?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नाति नि त यत्रो भइसक्यो।
मान्छे त धेरै छ। कहाँ यस्तो कुनामा आएर बस्यो? घर जानुपर्ने के रहेछ है? घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराँत तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर यही हो, हाम्रै हो।
हो?
हजुर रिठे भन्नु मै हो।
रिठे नै हो? अनि दाइ म
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालक
गाउँ बेसी गर्ने कुनै नारी भेट्यौँ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मे।
ताते ताते गरेर हिँडाउँथ्यौ नि आमा, तिम्रै बोली टिपेर बोल्न सिके मैले।
हो।
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
के भने?